चाहन्छु। म निलम ओली। दर्शकवृन्द, हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रमा गएर त्यहाँको शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ र यसै गरी आज हामी रूपन्देही जिल्लामा आइपुगेका छौँ। रूपन्देही जिल्लाको जिल्ला प्रहरी कार्यालयमा आइपुगेका छौँ र यहाँको शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू तपाईँहरूसँग प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। यदि तपाईँ रूपन्देही जिल्लामै हुनुहुन्छ र यहाँको शान्ति सुरक्षासँग सम्बन्धित कुनै जिज्ञासाहरू छ, कुनै प्रश्नहरू छ भने आफ्नो जिज्ञासाहरू तपाईँले कमेन्ट मार्फत हाम्रा सामु राख्न सक्नुहुनेछ र तपाईँको प्रश्नको जवाफ दिनको लागि यस जिल्लाका रूपन्देही जिल्लाका प्रहरी उपरीक्षक एसपी हेम कुमार थापा हामीसँग उपस्थित हुनुहुन्छ। त्योभन्दा पहिले म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। मैले फेरि पनि भनिसकेँ, तपाईँको कुनै प्रश्नहरू छ, कुनै जिज्ञासाहरू छ भने कमेन्ट गर्न सक्नुहुनेछ र कहाँदेखि कमेन्ट गर्दै हुनुहुन्छ, नेपालभित्र हुनुहुन्छ भने कुन जिल्ला र नेपाल बाहिर हुनुहुन्छ भने कुन देश, सकेसम्म त्यो पनि प्रश्न दिनुहोला। यति भन्दै म जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी हेम कुमार थापालाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ एसपी साहब तपाईँलाई कार्यक्रममा।
हस्, thank you हजुर, नमस्ते।
नमस्कार। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक तपाईँ होइन, यहाँको यस जिल्लाको शान्ति सुरक्षाको अवस्था कस्तो छ?
हजुर, अहिलेसम्म म आएको करिब 6 महिना भयो, 6 महिना अहिले चलिरहेछ।
हजुर,
अहिलेसम्मको शान्ति सुरक्षाको अवस्था एकदमै स्मुथ छ, नर्मल छ र राम्रो छ। कुनै त्यस्ता उल्लेखनीय खालका घटनाहरू अहिले भएका छैनन्।
तपाईँ यस जिल्लामा सरुवा भएर आएको 6 महिना भयो, तपाईँले भर्खर मात्र भन्नुभयो होइन, यो अवधिमा आफूले गरेको उल्लेखनीय कामहरू के के गर्नुभयो?
उल्लेखनीय भन्दा पनि अब पुलिसको व्यावसायिक हिसाबले मैले आफ्नो काम एकदमै कर्तव्यनिष्ठ भएर गरेको छु। म यस कार्यालयमा सरुवा भएपछि म अलिकति 2 हप्ताभन्दा अलिकति ढिलो हाजिर भएँ। म हाजिर हुनुभन्दा एक दिन अगाडि यहाँनिर एउटा सुटिङ इन्सिडेन्ट भएको थियो। गोली हानेर हत्या गरेका थियो र लुटपाट गरेका थियो। त्यो घटनाको जिरोबाट हामीले अनुसन्धान गऱ्यौँ। घटनामा सीमा पारिरहेका व्यावसायिक अपराधमा संलग्न रहेका मान्छेहरू त्यसमा इन्भल्भमेन्ट थिए। हामीले निकै लामो अनुसन्धान गऱ्यौँ। त्यसमा हामीले विशेषज्ञको सहयोग पनि लियौँ र त्यसको ठ्याक्कै 30 दिनपछि त्यसको मुख्य सुटरलाई हामीले पक्राउ गर्न सक्यौँ। त्यसरी नै केही अन्य उल्लेखनीय कामहरू पनि हामीले गरेका छौँ। 20 वर्षदेखि 20 भुक्तान गरेको फरार अपराधीलाई पनि हामीले पक्राउ गरेका छौँ। यो 76/5/29 को घटना मैले अघि भने, त्यस्तै 76/6/17 गते बुटवलको पूर्व रहेको एउटा जङ्गलमा एउटा महिलाको पनि विभत्स हत्या गरिएको थियो। त्यसको पनि करिब हामीले 7 दिनभित्र त्यसमा संलग्न अपराधीलाई हामीले नुवाकोटबाट पक्राउ गरेर ल्यायौँ। हामीले केही जघन्य केसहरूको सफल अनुसन्धान गऱ्यौँ र मान्छेहरू पक्राउ पनि गरेका छौँ। सँगसँगै अब खुला बोर्डर हामीसँग करिब 60 किलोमिटर खुला बोर्डर छ। त्यो जहिले पनि चुनौतीको रूपमा रहेको छ। त्यो जुनसुकै हिसाबले पनि त्यो चुनौती छ। स्पेसल्ली अपराधको हिसाबले चाहिँ उताबाट आउने, अपराध गर्ने र फर्केर जाने खुला बोर्डर सजिलोसँग आवागमन भएको हुनाले र साना हतियारहरू सुरक्षित रूपमा लिएर आउने त्यो थाहा पाइसकेपछि स्पेसल्ली त्यो अघिल्लो सुरुको घटनामा कसरी घटना घटाए त, यिनीहरू कहाँबाट आए, कसरी घटना घटाए भनेर हामीले अनुसन्धान गर्दै जाँदाखेरि सीमा पारीबाट मोटरसाइकलमा हतियार लिएर आए र यहाँनिर जस्तो कुन ब्याङ्कमा गए, ब्याङ्कबाट उनीहरूले फाइन्ड आउट गरे। यो टार्गेट चाहिँ हामीलाई सजिलो हुनसक्छ भनेर टार्गेट चुज गरेर त्यसलाई फलो गर्दै गएर गोली प्रहार गरे। त्यो पाइसकेपछि त्यतिखेरसम्म इन्डियाबाट नेपाल आउने मेन नाकामा पनि इन्डियन भेहिकलहरूलाई अपडेट गर्ने सिस्टम रहेन रहेछ यहाँनिर। अनि त्यो अपडेट गर्न मैले सुरु गरेको छु। मलाई लाग्छ जिल्लाभित्रको अहिलेसम्मको अवस्था सामान्य छ।
तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम शान्ति सुरक्षा हेरिरहनु भएको छ र हामीले यस कार्यक्रममा नेपालभरिका विभिन्न क्षेत्रमा गएर त्यस ठाउँको शान्ति सुरक्षासँग सम्बन्धित विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ र यसै गरी आज हामी जिल्ला प्रहरी कार्यालय रूपन्देहीमा आएका छौँ, रूपन्देही जिल्लामा आएका छौँ र यस जिल्लाको शान्ति सुरक्षाको बारेमा यस जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी उपरीक्षक एसपी कुमार थापा कुराकानी गर्दैछौँ। उहाँसँगको कुराकानीले फेरि पनि जोड्न चाहन्छु, तर त्योभन्दा पहिले यदि तपाईँ यही रूपन्देही जिल्लाको बासिन्दा हुनुहुन्छ र तपाईँको कुनै जिज्ञासाहरू छ, कुनै प्रश्नहरू छ जिल्ला प्रहरी रूपन्देही जिल्लाको विषयमा भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, आफ्नो प्रश्न आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ र कहाँदेखि तपाईँले यो कार्यक्रम हेर्दै हुनुहुन्छ सकेसम्म त्यो पनि प्रश्न होला। नेपालभित्र भए कुन जिल्ला, नेपाल बाहिर भए कुन देश, त्यो पनि लेखिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। अब चाहिँ फेरि पनि उहाँसँग कुराकानीको क्रमलाई जोड्न चाहन्छु। अघि तपाईँले भर्खर मात्र भन्नुभयो सीमा जोडिएको भारतीय नाकासँग जोडिएको ठाउँ भएर अलिकति धेरै चुनौती छ भन्नुभयो होइन, कसरी चाहिँ यो चुनौतीहरू फेस गरिरहनु भएको छ तपाईँहरूले?
यसका विविध स्वरूपहरू छन्। जस्तो हामी सीमामा छौँ, सीमामा हरेक किसिमका अपराधदेखि लिएर चोरी तस्करीका कुराहरू छन्। सबै कुराहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब स्पेसली यहाँको अर्को समस्या चोरी तस्करी पनि हो। त्यसमा पनि हामीले उल्लेखनीय रूपमा काम गरेका छौँ। जस्तो मलाई सम्झना छ, अघिल्लो आर्थिक वर्षमा वर्षभरि नेपाल प्रहरीले जिल्लाभरिबाट करिब 2 करोड 24 लाखको सामान बरामद गरेर भन्सार बुझाएको छ। म आइकन अहिले करिब 6 महिनाको अवधि म लगायत मेरो मातहतले 2 करोड 62 लाखको सामान बरामद गरेर हामीले भन्सारमा बुझाइसकेका छौँ। प्रहरीको आफ्नो कार्यक्षेत्र र यसको स्वरूपले हरेक किसिमको कामहरू, जुनसुकै कामहरूमा पनि प्रहरीको भूमिका देखिँदो रहेछ। त्यो भएको हुनाले मलाई लाग्छ व्यावसायिक रूपमा हामीले गरेको कामले रूपन्देहीमा एउटा सकारात्मक म्यासेज पनि गएको छ र एउटा विविध स्वरूपको काममा हामीले कतै पनि भ्याकुम नराखिकन एउटा सफल रूपमा अहिलेसम्म कार्य सम्पादन गरिरहेका छौँ।
तपाईँले भर्खर मात्र भन्नुभयो, अघि भर्खर मात्र सानो हतियारको बिक्री छ भनेर, कसरी त्यो कुराहरूलाई ह्यान्डल गरिराख्नु भएको छ?
नै, सानो हतियारको बिगबिगी भनेर मैले त्यसलाई कुन सेन्समा भनेको भने सानो हतियारले आएर अपराध गर्नलाई त्यो चाहिँ सहजमा ल्याउने अवस्था रहेछ।
हजुर, कसरी उ गरिरहनु भएको छ त्यो प्रब्लम?
हो, त्यतिखेर हामीले त्यो अपराधमा कसरी भयो, कहाँबाट मान्छे आए, कसरी यिनीहरूले टार्गेटलाई सेलेक्सन गरे र कसरी अपराध गरे भन्ने कुरालाई हामीले महिनौँ लगाएर अनुसन्धान गरिसकेपछि हामीले के पायौँ भनेदेखि साना हतियारहरू जो सीमा पारी चाहिँ सहज रूपमा उपलब्ध हुन्छ र त्यसलाई सहज रूपमा नेपाल ल्याउन सकिन्छ।
हजुर,
किन खुला बोर्डर छ, करिब 60 किलोमिटर लामो खुला बोर्डर छ। सवारी साधन चल्ने बाहेक पनि जहाँबाट पनि त्यसलाई क्रस गर्न सकिन्छ। सबै ठाउँमा चेक पोइन्टहरू छैन। तर त्यसलाई निरुत्साहित गर्न हामीले के गर्यौँ भनेदेखि जब त्यो घटनाबाट त्यो खालको प्रवृत्ति देखिसकेपछि जति पनि सीमा नाकाहरू छन् जहाँबाट सवारी साधन थ्रु मान्छेहरू आउँछन् पारीबाट र स्पेसली इन्डियन भेहिकलहरूमा साना सवारी साधन, त्यसलाई टार्गेट गरेर हामीले त्यसलाई स्ट्रिक्टली चेक जाँच गर्ने, त्यसको रेकर्ड राख्ने र त्यो मान्छे कुन प्रयोजनले नेपाल आइराखेको छ र नेपालमा उसको सम्पर्क कहाँ हो त्यो पनि हामीले लिएर राखिसकेपछि त्यसलाई चाहिँ जस न्युट्रलाइज गर्न सकेका छौँ हामीले अहिलेसम्म। त्यस घटनापछि त्यो खालको हतियारहरू प्रयोग गरेका अन्य कुनै घटनाहरू र त्यो खालको हतियारहरू बोकेर आएको हामीले पाएका छैनौँ।
अब अर्को एउटा समय सान्दर्भिक प्रश्न सोध्न चाहन्छु म तपाईँलाई। केही समय अगाडि प्रहरीले ड्युटीमा खटिएको प्रहरी महिलाले दुर्व्यवहार गर्नुभयो भनेर एकजना हाम्रो देशकै मानिएकी गनिएकी कलाकारले गुनासो गर्नुभएको थियो।
त्यसपछि लगतै केही दिन यता चाहिँ एउटा बच्चा बोकेको महिलालाई प्रहरी जवान, प्रहरी इन्सपेक्टरले, प्रहरी उसले लाठीचार्ज गर्नुभयो, हातपात गर्नुभयो भन्ने भिडियो भाइरल भयो होइन। र तपाईँ जिल्ला प्रहरी कार्यालय रुपन्देहीको प्रहरी उपरीक्षक भएको नाताले यो कुरा यो जिल्लामा नहोस् भनेर आफ्नो तर्फबाट कस्तो स्टेपहरू अगाडि बढाइराख्नु भएको छ?
मलाई लाग्छ त्यो घटनाहरू हामीले पनि विभिन्न सञ्चार माध्यमहरूमा हेऱ्यौँ, सुन्यौँ, पढ्यौँ।
हजुर,
ती घटनाहरू आफैमा अलग अलग घटनाहरू छन्। दुईवटा, एउटा दुर्व्यवहारको घटना छ, अर्को प्रहरीले
एउटा जनतालाई गरेको दुर्व्यवहार, यातना जस जोडिएकै भयो दुवै।
बल प्रयोग गरेको बल हो। हो।
हजुर,
अब त्यसमा पहिलो घटना त क्लियर भइसकेको छ मलाई जहाँसम्म लाग्छ।
भइसक्यो भइसक्यो।
मेरो आफ्नो बुझाइमा त्यही पहिलो घटनामा पनि कुनै पनि व्यक्ति, कुनै पनि जनता, कुनै पनि सर्वसाधारणले जब प्रहरीको युनिफर्म समीप पुग्छ उसले सहज फिल गर्नुपर्छ। यो
प्रहरी मेरो साथी भन्ने जुन नारा छ, हजुर हजुर
चाहिँ मेरो बुझाइ हो। त्यही भएर नै नागरिक र प्रहरीको सम्बन्ध यो हुनुपर्छ भनेर नै सङ्गठनले, हाम्रो तालुक मन्त्रालयले विभिन्न खालका कार्यक्रमहरू पनि सञ्चालनमा ल्याएको छ। प्रहरी मेरो साथी, समुदाय प्रहरी साझेदारी, यी कुराहरू छन्। अब पछिल्लो घटनाको सम्बन्धमा पनि अनुसन्धान भइराखेको छ। सरस्वती हेर्दाखेरि त्यो खालको प्रहरी व्यवहार सम्भवतः समाजले होइन कसैले पनि रुचाउँदैन।
हजुर
अब त्यसमा अनुसन्धान भइराखेको छ।
हजुर,
अनुसन्धानपछि एउटा निर्क्योल होला त्यसमा।
त्यो केस त भइ नै हाल्यो। त्यो केस तपाईँसँग व्यक्तिगत सम्बन्धित पनि भएन र त्यो जिल्ला रुपन्देही जिल्लामा भएको घटना पनि भएन।
हजुर हजुर।
त्यो मैले के भन्न खोजेको भने त्यो सब कुराहरू जे भयो कहीँ कतै गलतै भएको हो होइन। प्रहरी मेरो साथी भनिसकेपछि त्यो नारादेखि टाढा भएर यो घटना भयो र त्यो सब नहुनको लागि तपाईँ एउटा प्रहरी उपरीक्षक भएको नाताले यो रुपन्देही जिल्लाको होइन, तपाईँले के पहल गर्नुहुन्छ, जस्तै आफूले जस्तै आफ्ना जुनियरहरूलाई कसरी ट्रेन गरिराख्नु भएको छ भन्न खोजेको मैले।
हामी यसमा स्पष्ट छौँ, प्रहरीको व्यवहार, आचरण र व्यवहार जहिले पनि मर्यादित हुनुपर्छ, एकदमै शुद्ध हुनुपर्छ, कर्तव्यनिष्ठ हुनुपर्छ र निष्ठामा काम गर्नुपर्छ, इमान्दार रहेर।
हजुर हजुर
प्रहरीको विविध स्वरूपहरू हुन्छ। मेरो बुझाइमा चाहिँ प्रहरी एउटा सहज आवागमन चाहने व्यक्तिको लागि चेक जाँचको क्रममा ऊ एकछिन अवरोध बन्छ। जहाँ जहाँ व्यक्तिले सहज महसुस गर्छ, प्रहरीको भूमिकाले उसलाई केही डिस्टर्बेन्स पुग्न सक्छ। त्यस्तो अवस्थामा सर्वसाधारणहरूले किन भनेर क्वेसन गर्ने आफ्नो ठाउँमा छ र बुझाउने हाम्रो दायित्व हो। मलाई जहाँसम्म लाग्छ अपराध र अपराधीसँग प्रहरीले अपनाउने व्यवहार त्यो पनि र एउटा सर्वसाधारणसँग प्रहरीले निर्वाह गर्नुपर्ने भूमिका फरक हुन्छ। मलाई जहाँसम्म लाग्छ प्रहरीको आचरण व्यवहार एकदमै मर्यादित हुनुपर्छ र हामी हरेक दिन यही कुरामा लागेका छौँ, प्रयास गरिराखेका छौँ, कतै त्रुटि नहोस् र हामी ब्रिफिङमा पनि हरेक दिन यो भनिराखेका हुन्छौँ। हामी सिनियर अफसरहरू सबैजना यसमा संवेदनशील छौँ।
हजुर
अब यो मलाई जहाँसम्म लाग्छ यो सुधार हुँदै जान्छ।
हजुर। यसै गरी कमल सापकोटाजीले कोरोना कन्ट्रोलको के छ गभर्मेन्ट एफोर्ट सर भनेर तपाईँले प्रश्न गर्नुभएको छ। धन्यवाद कमलजी तपाईँको प्रश्नको लागि।
यसको सम्बन्धमा यो वास्तवमा हाम्रो लागि एकदमै सिरियस इस्यु हो।
हजुर
हामीले यहाँ सिडिओ साहबको अध्यक्षतामा केही अगाडि एउटा मिटिङ पनि हामीले गऱ्यौँ र यसको दुई तिनचोटि हामीले छलफल पनि गरिसकेका छौँ। हामीसँग पनि एउटा नाका, बेलैया नाका, त्यो नाकाबाट भित्रिन सक्ने सम्भावनालाई हेरेर त्यहाँ हामीले अहिले डेस्क राखेको छ। सिद्धार्थ नगरपालिकाको अगुवाईमा त्यहाँनिर डेस्क स्थापना भएको छ, उसले काम गरिराखेको छ। र अरू सचेतनाका कार्यक्रमहरू पनि हामी गर्दै जाने भनेर निर्णय भएको छ। त्यही अनुसार जस्तो ठुलो खालको ठुलो भोलममा भेला जम्मा हुने कार्यक्रमहरू नगरौँ भनेर हाम्रो प्रदेश सरकारबाट निर्णय पनि भएको छ र हामीले पनि त्यही अनुसार त्यस्ता कार्यक्रमहरूलाई निरुत्साहित गर्नलाई हामीले अनुरोध पनि गर्दै आएका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
सर्वप्रथम त यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूले जिल्लाको शान्ति सुरक्षाको विषयलाई महत्त्व दिनुभयो र मैले पनि केही कुराहरू राख्न पाएँ। समग्रतामा हाम्रो जिल्लाको शान्ति सुरक्षाको कुरा गर्दाखेरि अहिलेको अवस्था नर्मल छ र हामी दत्तचित्त भएर यसमा लागेका छौँ। मलाई लाग्छ मेरो धर्म भनेको व्यावसायिकता हो, मेरो कर्म भनेको कर्तव्यनिष्ठ भएर निष्ठापूर्वक इमान्दारीपूर्वक मैले काम गर्ने हो, त्यो म गर्छु। अब काम गर्ने दौरान कुनै गल्ती त्रुटिहरू भएमा त्यसलाई हामी करेक्सन गरेर पनि जानुपर्छ। यति नै भन्न चाहन्छु। धन्यवाद।
समय र सूचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद एवं सफल कार्यकालको शुभकामना।
हस्, thank you.
Thank you so much. दर्शकबिन, तपाईँहरू अहिले जलजला खबर एवं राष्ट्रिय मिडिया मार्फतकै साथ प्रसारण भइरहेको तपाईँहरूको आफ्नै कार्यक्रम शान्ति सुरक्षा हेरिरहनु भएको थियो। तपाईँहरूले यो कार्यक्रम के कस्तो लाग्दैछ, हाम्रा कुनै कमी कमजोरीहरू छन् भने आफ्नो अमूल्य सल्लाह सुझाव दिएर हामीलाई साथ दिनुहोला। र खनाल चेतनजीले राम्रो कार्यक्रम राम्रो छ भन्नुभएको छ। Thank you so much Khanalji. Chetanji, हाम्रा कुनै राम्रो मात्र नभएर हाम्रा कुनै कमी कमजोरीहरू छन् भने पनि औल्याइदिनु हुनेछ भन्ने मैले आशा राखेकी छु। र अर्को कार्यक्रम तपाईँहरू सामु लिएर नआउँदासम्म मलाई पनि आज्ञा दिनुहोस्। जलजला खबर राष्ट्रिय मिडियाले माया गर्नुहोस्। स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँको दिन सुखमय बितोस्। शुभ दिन, नमस्कार।